फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनी विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। आज 304औँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्ष उल्लास उमङ्गका साथ देशभर मनाइएको छ उहाँको सम्झनामा। र उहाँको सम्झनामा हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्दै भन्नुभयो, कुनै ताका यो देश बनेन भन्ने हामी सबैलाई चिन्ता थियो। अहिले यस्तो चिन्ता आइलाग्यो कि यो देश अब रहँदैन कि भन्ने चिन्ता हाम्रा बीचमा छ भनेर चिन्ता पनि व्यक्त गर्नुभयो र सँगै भन्नुभयो आजको आवश्यकता अब पृथ्वी पद हो। सबैले पृथ्वी पद अँगाल्नुको अर्को विकल्प छैन, त्योभन्दा बाहेक निकास खोजियो भने त्यो समयको बर्बादी मात्रै हुनेछ, त्यसकारण तत्काल राष्ट्रिय सहमति खोजिनुपर्छ भनेर उहाँले राष्ट्रका नाममा अपिल गर्नुभएको छ। त्यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। विशेष गरी उहाँको त्यो सम्बोधनलाई अर्थपूर्ण रूपमा पनि हेरिएको छ। आज मुलुक यो अवस्थामा, यो विषम परिस्थितिमा गुज्रिरहँदा किन सबै राजनीतिक दलहरू, सबै सर्वसाधारणहरू, सरकारवाला व्यक्तिहरू राष्ट्रिय सहमतिका लागि किन तयार छैनन्? किन सबै आफ्नो राजनीतिक रोटी सेक्ने काममा व्यस्त छन्? किन सबैलाई पद र सत्ताको मात्रै तछाड मछाड गरिरहनु परेको छ? पहिला त देश हुनुपर्ने हो, तर उहाँको अभिव्यक्तिमा पहिला देश त्यसपछि अरू भन्ने भाव झल्किन्छ। यो सँगै यो देशका हरेक राजनीति निर्णायक, राजनीतिक परिवर्तनका आन्दोलनमा काहीँ न कतै निर्णायक भूमिकामा देखिएको नेपाली काङ्ग्रेस मुलुक विषम परिस्थितिमा हुँदा, मुलुक समस्यामा हुँदा, सङ्कटमा हुँदा आफैभित्र पदका लागि तछाड मछाड गरिरहेको छ, लडिरहेको छ, भिडिरहेको छ र लगभग लगभग विभाजनको सङ्घारमा पुगेको छ। आज विशेष महाधिवेशनमा एक पक्षीय विशेष महाधिवेशन भएको छ। संस्थापन पक्षले त्यसलाई बहिष्कार गरेको अवस्था छ भने यो सँगै अब राजसंस्था पुनर्स्थापनाको सम्भावना कति छ? हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको पृथ्वी पदमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा आज हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ अधिवक्ता समेत रहनुभएका डाक्टर महेन्द्रजङ शाह। सर, यहाँलाई स्वागत गर्ने, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। आज 304औँ पृथ्वी जयन्ती दिवस तपाईँ हामीले मनायौँ, कस्तो रह्यो? यहाँबाट संवाद सुरु गरौँ।
होइन, यो अत्यन्तै गौरवमय, गरिमामय र इतिहासको त्यो कठिन घडीलाई आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकचोटि स्मरण गर्ने दिनका रूपमा यो पृथ्वी जयन्तीलाई लिन सकिन्छ, एउटा विषय। अर्को विषय, यो पृथ्वी जयन्ती नेपाल र नेपालीका निमित्त यस्तो त्यो गौरव, अभिमान, स्वाभिमान र पैमानको दिन हो, जसले विश्व इतिहासमा नेपाल र नेपाली भन्ने घोषणा गर्न विश्व जगतलाई बाध्य बनाएको दिन, त्यो दिनका रूपमा हामीले यो पृथ्वी जयन्तीलाई लिन्छौँ हामीले, एउटा विषय। अर्को विषय, हरेक राज्यमा कुनै युगमा कुनै समयमा यस्तो कठिन घडी आउँछ, जस्तो आज हामीले जुन घडीहरू फेस गरिराखेका छौँ नि, त्यस्तै गरिकन इतिहासमा चाहिँ त्यो कठिन घडी जो थियो, त्यो राष्ट्रिय एकीकरणको अभियान पृथ्वीनारायण शाहले नचालेको भए सायद आज विश्व मानचित्रमा नेपाल रहने थिएन। किन विश्व चाहिँ त्यो अवस्थामा थियो कि जस्तो तपाईँको चाहिँ पृथ्वीनारायण शाहकै पालामा तपाईँले चाहिँ यो विश्वलाई चाहिँ एकचोटि हेर्नुभयो भने के देख्नुहुन्छ तपाईँ भने, विश्वमा एउटा परिवर्तनका निमित्त तपाईँले चाहिँ नि युरोप र अमेरिकामा उद्योगहरू खोल्ने, कल कारखानाहरू खोल्ने, मेसिनहरूको अत्यन्त तीव्रता थियो, मेसिनहरूको विकास, त्यस्तै गरिकन त्यो रेलको स्थापना, इन्जिनको स्थापना, हवाई जहाजको स्थापना, जसले चाहिँ यातायात र सञ्चारलाई चाहिँ विकास गर्न मद्दत गरेको थियो। त्यसका साथसाथै के पनि भएको थियो भने औद्योगिकरणका कारणले समाज विखण्डन थियो, त्यो एउटा चाहिँ औद्योगिक क्रान्तिको युग थियो भनौँ, त्यसरी चिनौँ। अर्को सबैभन्दा जघन्य मुलुकका निमित्त तत्कालीन बडमहाराज राजले फेस गरेको सबैभन्दा जटिल विषय के थियो भने संसार चाहिँ उपनिवेशवाद र साम्राज्यवादको जगजगी थियो। जस्तो तपाईँको बेलायत, फ्रान्स र जर्मनीहरू चाहिँ साम्राज्यवाद र विशेष गरिकन उपनिवेश स्थापित गर्ने प्रयासका रूपमा अगाडि लागेका थिए भने त्यसै मौकामा के भएको थियो भन्नुहुन्छ भने त्यो उपनिवेशवाद हुन, उपनिवेशवादको अधीनस्थ हुन अफ्रिकाले चाहिँ भर्खर त्यो अन्धकारबाट अगाडि चाहिँ बामे सरेको थियो क्या। त्यो विषय चाहिँ परिणाम के भयो भन्नुहुन्छ भने फ्रान्सेली राज्य क्रान्ति भयो, त्यसले एउटा मापदण्ड स्थापित गर्यो लोकतन्त्रका, मानवाधिकारका, अनि राष्ट्रवादको नयाँ परिभाषा दियो, राष्ट्रवादको नयाँ परिभाषा दियो। अनि तपाईँको चाहिँ युरोपियन क्रान्तिहरू भए, इटाली र जर्मनहरू एकीकरणको अभ्यासतर्फ चाहिँ अग्रसर भएको अवस्था थियो। अमेरिका गृहयुद्धमा थियो, अमेरिका बेलायतको स्वतन्त्रतासँग जोडिएको विषयसँग जोडिएको थियो। र यस्तै गरिकन विज्ञान प्रविधिमा चार्ल्स डार्विनका सिद्धान्तहरू प्रतिपादन भएको थिए, सामाजिक परिवर्तनका सन्दर्भमा दास प्रथाको अन्त्य हुनुपर्छ भन्ने मान्यता विकास भएको थियो। र मुख्य विषय दुईटा विषय, उपनिवेशवाद, साम्राज्यवाद र राजनीतिक परिवर्तन र क्रान्ति, यसले के स्थापित गर्यो भन्नुहुन्छ भने त्यति बेला भारतमा मुगल साम्राज्य थियो र तपाईँ हामीले देख्दाखेरि मुगल साम्राज्य थियो र यथार्थमा डिफेक्टो चाहिँ के थियो भने ब्रिटिस साम्राज्यको अधीनस्थ भारत भइसक्यो, के अरे त्यति बेलाका चाहिँ ती राजा महाराजाहरू भारतको के अरे ब्रिटिसहरूको अधीनस्थ भइसकेको अवस्था त्यो किसिमको थियो। र चाइनिज बादशाह विशेष गरिकन त्यति बेला चारवटा बादशाह हुन्, एउटा रोमन साम्राज्यको बादशाह, एउटा ब्रिटिस साम्राज्यको बादशाह, अर्को मुगल साम्राज्यको बादशाह र अर्को चाइनिज बादशाह। चाइनिज बादशाह चाहिँ हेर, ढुक र भुक भन्ने अवस्थामा थियो चाइनिज बादशाह चाहिँ। र मुगल साम्राज्य कस्तो थियो भन्नुहुन्छ, देख्दा साम्राज्यको हैसियत थियो तर यथार्थमा त्यो ब्रिटिस साम्राज्यको अधीनस्थ भइसकेको थियो। त्यो भइसकेको अवस्थामा मुलुक आज जुन अवस्थामा छ, आज विशेष गरिकन काङ्ग्रेस, एमाले, माओवादी जो विदेशीका दलाल र भरियाहरूको एउटा गुट र अर्को गुट चाहिँ म तपाईँलाई यो विषय पछि पनि भन्छु, लुसिफरहरू सहकारी ठगहरूको एउटा अर्को समूह, त्यसका कारणले गर्दा आज राष्ट्रवाद, देशभक्ति, राष्ट्रियता, नेपाल र नेपाली भन्ने जुन विषयवस्तु छ त्यो अत्यन्तै जीर्ण अवस्थामा आज जुन छ, त्यही अवस्थामा पृथ्वीनारायण शाहले चाहिँ नि के अरे त्यो समस्या चाहिँ फेस गर्नुपर्ने अवस्था थियो के थियो कि उहाँले नेपाल एकीकरणको अभियान सञ्चालन गर्नै पर्थ्यो कि चाहिँ सदाका निमित्त मुलुक नेपाल सदाका निमित्त समाप्त हुनुपर्ने अवस्था थियो। त्यस अवस्थामा बडमहाराज धिराजले अत्यन्त दूरदर्शी दृष्टिकोणबाट, अत्यन्तै परिणाममुखी दृष्टिकोणबाट, अत्यन्तै विवेकशील ढङ्गबाट एउटा अभियान जुन सञ्चालन भयो, त्यो सञ्चालन गरेर जब यो मुलुक आज विश्व मानचित्रमा र विश्वका सबै युनिभर्सिटीले एउटा के रिकग्नाइज गर्यो भने नेपाल एउटा राष्ट्रिय राज्यको अवधारणाका रूप, अर्थात् 1648 30 वर्ष युरोपियन युद्धभन्दा पछाडि स्थापित भएको वेस्टफालियाको जुन ट्रिटी छ, त्यो ट्रिटीले स्थापित गरेको सार्वभौम सत्तालाई आधार मानेर अहिले राज्यको परिभाषा गर्ने गरिएको छ। र त्यो ट्रिटीले इस्टाब्लिस गरेको राज्यको सार्वभौम सत्ताको प्रिन्सिपल सिद्धान्त जुन छ, त्यो सिद्धान्तको मूर्त रूप दिएर विश्व मानचित्रमा आफूलाई पाँचौँ बादशाहका रूपमा प्रतिस्थापित गरेको एउटा विषय। र अत्यन्तै आम नेपाली नागरिकहरूलाई र धेरै इतिहासविद हुँ, इतिहासकार हुँ भन्ने भुसियाहरूलाई पनि त्यो विषय थाहा नभएको विषय के भने नेपाल त्यति बेला जर्मन र इटाली पनि कस्तो अवस्थामा थिए भने जस्तो हाम्रो 2200 2400 छ नि त्यो अवस्थामा थिए र उनीहरूले इटाली र जर्मन कसरी एकीकरण गर्ने भन्ने सन्दर्भमा अत्यन्त गम्भीर प्रश्न र विवेकहीन एउटा चाहिँ कर्तव्य विमूढ भएर बसेको अवस्था थियो क्या तिनीहरू पनि। जब पृथ्वीनारायण शाहले आफ्नो यात्रा काठमाडौँबाट जब दिग्विजयको अभियान सुरुवात भयो, त्यसलाई जस्ताको तस्तै कपी गरेर तपाईँको चाहिँ नि जर्मन र के अरे तपाईँको चाहिँ नि इटालीले राष्ट्रिय एकीकरणको अभियान सुरुवात गरे। त्यो पृथ्वीनारायण शाह आज देशभित्र मात्र होइन, यो इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतका निमित्त पनि एउटा त्यस्तो प्रतिभाशाली, म तपाईँलाई अन्तिममा निवेदन गरौँला, उहाँलाई जर्ज वासिङटनसँग तुलना गर्न सकिन्छ, बिस्मार्कसँग तुलना गर्न सकिन्छ, गिरिबाल्टीसँग तुलना गर्न सकिन्छ एउटा दृष्टिकोणबाट है, यो राष्ट्रिय राज्य निर्माण गर्ने सन्दर्भबाट।
र अर्को एउटा तपाईँले उहाँका दिव्य उपदेशहरू पढ्नुभयो र उहाँले गरेका क्रियाका सन्दर्भमा हेर्नुभयो भने उहाँलाई एउटा यस्तो दार्शनिक जसले चाहिँ ब्रह्माण्डका निमित्त एउटा फिलोसफी निर्माण गर्यो, एउटा दर्शन स्थापित गर्यो। खैर त्यो हामीले गर्न सकेनौँ, हामी त्यसका ऋणी छौँ, श्रीमान बडमहाराज पृथ्वीनारायण शाहप्रति ऋणी छौँ। के गर्न सकेनौँ हामीले भने उहाँले, मैले 30वटा बुँदा बनाएको छु यसका सन्दर्भमा हेर्नुहोस्, म धेरै चर्चा गर्दैन अहिले, त्यो समय पनि हामीसँग छैन। उहाँले विशेष गरिकन कस्तो किसिमको एउटा प्रिन्सिपल स्टेटको आज 21औँ शताब्दीको उत्तरार्धमा र 22औँ शताब्दीमा प्रवेश गरिरहँदाखेरि आज विश्वले इस्टाब्लिस गरेका प्रिन्सिपलका आधारमा उहाँले त्यति बेला राज्य सञ्चालन चाहिँ त्यो विधि र प्रक्रियाबाट सञ्चालन गरेको देखिन्छ। जस्तो विदेश नीतिका सन्दर्भमा मुलुकको जियो पोलिटिक्स भन्ने आज 21औँ शताब्दीमा त्यो प्रश्न अहम बनेर आयो। त्यति बेला नै उहाँले जियो पोलिटिक्सका सन्दर्भमा बडो प्रष्ट ढङ्गले दक्षिणतिरको शासकको एउटा चित्रण, साम्राज्य र बादशाहहरूको एउटा चित्रण र उत्तरतिरको हाम्रो बादशाहको चित्रण त्यो ढङ्गबाट गरेर मुलुकको जियो पोलिटिक्सको बारेमा त्यति बेला चर्चा र विवेचना गरिसकेको अवस्था, त्यो किसिमको अवस्था थियो होइन।
जस्तो डाक्टर साहब,
मैले यसलाई टुङ्गाइहालेँ। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने आज हामी जुन अवस्थामा छौँ, बडमहाराज धिराजको समय चाहिँ त्यो अवस्थामा थियो, अत्यन्त कठिन थियो। र अर्को कुरा पनि मैले तपाईँलाई विश्लेषणबाट तपाईँ मार्फत भने, पृथ्वीनारायण शाहले एउटा सन्देश दिन खोजेको के हो भने तपाईँ जत्तिकै म जतिको होइन, तपाईँ जतिको योग्यताको, तपाईँ जतिको क्षमताको, तपाईँ जतिको उमेरको व्यक्ति 1000 जना भयो भने फेरि पृथ्वी पद स्थापित गर्न सक्छौँ भन्ने सिद्धान्त पनि त्यहाँबाट विश्लेषण गर्न सकिन्छ।
जस्तो डाक्टर साहब मैले जोड्न खोजेको कुरा, उहाँले मैले अध्ययन गरेसम्म उहाँले यो साना दुःखले आर्जिया मुलुक होइन, चेतना हुनु भनेर भन्नुभएको थियो होइन। अर्को उहाँले एउटा वाक्यांश भन्नुभएको थियो, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। तर त्यो अर्ती उपदेशबाट हुर्किएको नेपाली समाज आज आएर उहाँले कम्ता दुःख गरेर आर्जेको मुलुकलाई समय समयमा टुक्रा टुक्रा पारेर बेच्ने काम भयो। अहिलेसम्म पनि नदीनाला बेच्ने काम 2046 साल यताकै कुरा गर्ने हो भने पनि भइरहेको छ बिस्तारै, कुन दिन सगरमाथा पनि बेचिदिने हुन् कि भन्ने चिन्ता हाम्रा बिचमा छ होइन। अर्को कुरा उहाँले घुस लिने र दिने दुवै राज्यका शत्रु हुन् भन्नुभयो, तर आज भ्रष्टाचार नगर्ने नेतै छैन, पार्टी छैन भन्दा पनि फरक पर्दैन, कुनै पनि असुर छैन।
होइन, कर्मचारी त्यस्तै छ,
ब्युरोक्रेसीदेखि लिएर राजनीतिक दलका नेताहरू सबै सबै होइन।
सेना प्रहरी सबै त्यस्तै छ।
यसले त मुलुकमा उहाँको अर्ती उपदेशमा त कोही पनि छैनन्, चाहे उहाँभन्दा पछाडिका राजाको कुरा गऱ्यो भने पनि उहाँहरूले पनि उहाँको अर्ती उपदेशलाई त्यति साह्रो अनुसरण गरेको हामी देख्दैनौँ होइन। यद्यपि राजा महेन्द्र बाहेक मैले पढेअनुसार है डाक्टर साहब, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
होइन, यसमा अलिकति भूमिका के देखिँदो रहेछ भन्नुहुन्छ भने अनि पृथ्वीनारायण शाह कस्तो संजोग कस्तो हुँदो रहेछ राज्यको जीवनमा भने यो अत्यन्त पीडाबोधको प्रश्न हो क्या। पीडाबोध कहिलेकाहीँ हामी प्रकृतिबाट अथवा ईश्वरीय देनबाट पनि कहिले ठगियौँ कि ठगिएका हौँ कि भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ। जस्तो उहाँ पछाडि प्रताप सिंह शाह राजा हुनुभयो,
हो हो,
अत्यन्त छोटो समय लगभग 2 वर्ष 3 वर्ष जस्तो
यस,
राजा हुनुभयो। अनि जति बेला एउटा थ्योरी चाहिँ के हुँदो रहेछ भने शक्ति केन्द्र कमजोर भयो भने छ नि अरूले खेल्ने अवसरहरू प्राप्त गर्दा रहेछन् क्या। तीमै एउटा त्यो त्यस्तो समूह निर्माण भयो। विशेष गरिकन म तपाईँलाई ठ्याक्कै त्यही भन्दा त अलि अप्ठ्यारो लाग्छ, मैले नेपालको राज संस्थामा टपरीवादको भूमिका भन्ने विषयमा एउटा लेख लेखेको थिएँ कि टपरीवाद भनेको कस्तो तपाईँको भन्नुहुन्छ भने विभाजन गरिदिने, कहिले पनि तपाईँको चाहिँ सत्य तथ्य कुराहरू व्यक्त नहुने, आर्टिफिसियल कुराहरू लिएर लगाइदिने। देवर र भाउजूको त्यो झगडा नगराइदिएको भए आज मुलुक कहाँ हुन्थ्यो?
यस,
देवर र भाउजूको उहाँहरूको राज्यकलामा त्यो विषयका सन्दर्भमा है, राज्य सञ्चालन गर्ने विषयमा उहाँहरूको कमी कमजोरी कहिलेकाहीँ हामीले त्यो विषय पनि स्वीकार गर्न सक्नुपर्छ क्या।
हो हो,
कमी कमजोरी र टपरीवादले खेलेको भूमिकाका कारणले के भयो भने रणबहादुर जस्ता शासक निर्माण गरिदिए। अनि त्यो रणबहादुर शाहको जुन भूमिका, जुन हैसियत, जुन योग्यता, जुन आचरण थियो, धेरै क्रियाहरू भएका छन्।
रणबहादुरको पालामा धेरै क्रिया मैले यस अर्थमा भने कि मुलुकका निमित्त जस्तो पृथ्वीनारायण शाहले स्थापना गरेका चारवटा स्थायी ब्यारेकहरू छन् नि, इतिहासमा सबैभन्दा बढी स्थायी ब्यारेकको अवधारणा रणबहादुर शाहको पालामा भएको छ। अनि प्रणालीको जग बसाल्ने विषयका सन्दर्भमा सेना र निजामती कर्मचारीहरूका सन्दर्भमा जग बसाल्ने जुन विषय छ नि, त्यो विषय पृथ्वीनारायण शाहले जे दिव्य उपदेश थियो नि त्यो जस्ताको तस्तै क्रियान्वयन भएको छ। तर दुर्भाग्यवश हामीले के भन्नुपर्छ भने उहाँको मानसिक अवस्था र फेरि मैले त्यो शब्द दोहोऱ्याएँ टपरीवादको भूमिकाका कारणले भीमसेन थापा जस्ता शासकहरू आए, जसमा देखिँदा राष्ट्रवाद देखिन्छ, क्रिया राष्ट्रवादले पुष्टि गरेन, राष्ट्रवादी क्रिया चाहिँ पुष्टि भएन।
भीमसेन थापाको
भीमसेन थापा जसका कारणले मुलुकले पूर्व टिस्टा र पश्चिम काकडा गुमाउनु बाध्य भयो।
गुमाउनु पर्यो।
त्यो त्यति बेलाको शासकको पनि कमजोरी हुनसक्छ अथवा भीमसेन थापाको भूमिकाले पनि त्यसमा भूमिका निर्वाह गरेको हुनसक्छ र त्यति बेलाका जो राज्य थिएहरू त्यो राज्यहरूको पनि त्यो भूमिका रहन सक्छ। त्यो हामीले कमजोर स्वीकार्नै पर्छ। र धेरै जस्तो पृथ्वीनारायण शाहको जस्तो बहिर्गम विचार चाहिँ र विवेकशीलतालाई चाहिँ त हो जस्तो मलाई लाग्दैन। तर अधिकांश विषयमा म तपाईँलाई एउटा नयाँ विषय पनि भन्छु। पृथ्वीनारायण शाहले एउटा विषय भनेको थिए कि जस्तो कस्तो विषय भन्नुहुन्छ भने अहिले म चाहिँ शिल्पी समूह भन्छु, अनि संविधानले दलित भन्ने विषय भन्छ, दलितका रूपमा परिभाषित गर्छ। र पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भने यो सिप भएको समूह हो, राज्यमा यिनीहरूलाई के अरे कजाइराख्नु, यिनीहरूले जति ठुलो अपराध गरे पनि यिनीहरू जागिरबाट बर्खास्ती नगर्नु भनेर कामी, दमाई, सार्की, पोडे भनेर लामो त्यो फेरस्ती गरेका थिए। तपाईँलाई अर्को विषय पनि म जोडेँ अहिले तपाईँले यो प्रसङ्ग चल्दा चल्दै सम्झेँ पनि। त्यसपछि उहाँले के गर्नुभयो भने जङ्गबहादुरले आदेशै जारी गर्नुभयो। नेपालको इतिहासमा जङ्गबहादुर राणा मात्रै त्यस्तो शासक हो जसले कुनै पनि दलितको जागिर खाएन। अब तपाईँ हामीलाई पढाइदिए के भन्नुहुन्छ भने जङ्गबहादुर जतिको निरङ्कुश कोही पनि थिएन भन्थ्यो, होइन?
हो,
हामीले पढ्दाखेरि त पढ्यौँ, पढाइयो, त्यही बुझियो, त्यही लेखियो, त्यही पढियो।
हामीलाई पनि त्यही पढाइयो, इतिहासमा त्यही छ भनौँ न। हो।
त्यसपछि अर्को विषय चाहिँ जङ्गबहादुरले गरेको विषय के थियो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले विशेष गरिकन उहाँ सैनिक संरचनामा अत्यन्त काबिल हुन्थ्यो। बेलायतबाट उहाँ फर्किँदाखेरि दुईटा विषय ल्याउनु भयो, एउटा लट्ठी एउटा तरबार ल्याउनु भयो, अर्को किताब ल्याउनु भयो। फ्रान्समा गएर फ्रान्समा त्यति बेला कानुनको संहिताकरण बढ्न लागिराखेको बेलामा मुलुकमा ल्याएर 1910 को मुलुकी ऐन पहिलो नागरिकको कानुन चाहिँ निर्माण गर्नु। अनि त्यहाँ पनि भन्छु है फेरि म, त्यहाँ पनि उहाँले के गर्नुभयो भने पृथ्वीनारायण शाहले भनेकै वाक्यांशलाई उद्धृत गर्नुभयो। र तपाईँले अहिले म तपाईँलाई यहीँ पनि देखाइदिन सक्छु, मुलुकी ऐनमा जसरी अहिलेको जुन संविधान सभा छ नि, यो संविधान सभामा लाखौँ हजारौँ गुणा समावेशी तरिकाले चाहिँ त्यो के अरे कौशल निर्माण गर्नु। कौशल निर्माण त्यहाँ कुनै पनि जात बाँकी छैन, कुनै पनि के अरे स्टेटको संरचना बाँकी छैन, सबैलाई चाहिँ के अरे तपाईँको प्रतिनिधित्व हुने गरी एउटा कौशल खडा गरेर 1910 को मुलुकी ऐन जारी गर्नुभयो। अनि बहुत दुर्भाग्य कहाँनिरबाट हामीले सुरुवात गऱ्यौँ भने यो यसको सुरुवात आज तपाईँले अत्यन्त पीडाबोध गरेर जो मुलुकको बारेमा चर्चा गर्दै हुनुहुन्छ नि, त्यो सुरुवात कहिले भयो भन्नुहुन्छ भने राज्यका जीवनमा यस्ता पातकहरू निस्किन्छन्। जब चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सबैभन्दा नजिकको मान्छे भनेको कृष्णप्रसाद कोइराला, जो विश्वेश्वर प्रसाद कोइरालाका बाबु। उहाँले विभिन्न मुलाइचा गरेर यो के अरे भन्सारको चाहिँ ठेक्का लिनुभयो। ठेक्कामा उहाँले भ्रष्टाचार गर्नुभयो। भ्रष्टाचार गरेपछि उहाँलाई दण्डित गरियो। दण्डित गरेपछि उहाँ मुलुक छोडेर भारतमा बिहारमा बसेर ब्रिटिस साम्राज्यको कलो खाएर मुलुकको चाहिँ के अरे तपाईँको चाहिँ सूचनाहरू सम्प्रेषण गरेर मुलुकलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने जुन प्रक्रियाको उठान भयो नि, हो आजको परिणाम चाहिँ त्यो प्रक्रियाको उठान हो।
डाक्टर साहब, यही प्रसङ्गमा होइन, अहिले हामीले पनि चर्चा गऱ्यौँ, तपाईँले पनि भन्नुभयो बिस्तारै त्यो इतिहास।
हो अर्को विषय एउटा वाक्य छ नि, एउटा वाक्य तपाईँले के मैले स्वीकार्नै पर्छ।
तपाईँहरूले बारम्बार जिज्ञासा गरेको विषय त्यो चाहिँ चन्द्र शमशेरको जुन पाला थियो नि, त्यो पालामा वास्तवमा राणा शासन भनेको त कस्तो हो भने एक्जिक्युटिभ प्राइम मिनिस्टरको पावर एक्सर्साइज गरेको अवधि हो नि। विश्व इतिहासमा जति बेला राजा के अरे शासनमा सहभागी नहुने पद्धतिको जुन विकास भएको छ, आज हामी कन्स्टिट्युसनल मोनार्की भनौँ, सेरोमोनियल मोनार्की भनौँ, अथवा चाहिँ नि सम्प्रतिज्ञात्मक के अरे राज संस्था भनौँ, त्यो राज संस्थाको प्रारम्भ राणा शासनमा मुलुकमा भयो। खैर राणा शासन वंशवादमा आधारित थियो। तर हामीले अर्को विषय स्वीकार्नुपर्ने विषय चाहिँ के हो भन्नुहुन्छ भने राजदरबारमा त्यति बेला तपाईँ हामीले परिकल्पना गरेको र पृथ्वीनारायण शाहको उत्तराधिकारी हुने योग्यता पुगेको व्यक्ति के अरे तपाईँको चाहिँ के अरे राजा भएन। र अर्को पनि म तपाईँलाई के जानकारी गराउँ भन्नुहुन्छ भने अन्तिम अवस्थामा प्रताप सिंह शाह त्यो दिव्य उपदेशको जुन चर्चा चलिरहेको छ नि, त्यो पनि तपाईँ हामीले जानकारी पाउनुपर्छ। पाउँदाखेरि पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाह पृथ्वीनारायण शाहसँगै भएको र बाबु बिरामी भएका कारणले राज्यको राजगद्दी उत्तराधिकारी सम्हाल्नुपर्छ भनेर के अरे प्रताप सिंह शाह चाहिँ यहाँ काठमाडौँमा बसेको हो। त्यो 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 जुन कन्टेस्ट छ नि, त्यो कन्टेस्टले पनि उत्तराधिकारीमा पर्ने जुन प्रभाव छ नि, त्यो प्रभावको ग्याप रह्यो क्या
जस्तो मुलुक एकीकरण गर्ने ताका या राष्ट्र निर्माण गर्ने ताका जुन पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशको चर्चा हामीले अहिले गऱ्यौँ होइन, तर त्यसलाई बिस्तारै बदनाम गर्दै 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 लिएर अहिले दलसम्म आइपुग्दा त, दलीय व्यवस्थामा आइपुग्दा त यद्यपि त्यो त इतिहासका रूपमा मात्रै साबित भएको देखियो।
गऱ्यो।
जस्तो त्यसलाई बदनाम गर्ने जति पनि कारक तत्त्वहरू छन्, कारक व्यक्तिहरू या व्यवस्थाहरू होइन छन्, त्यसमा राजाहरूको लागि कति दोष दिने, अहिलेका दलहरूलाई कति दोष दिने भन्नु त?
होइन, यसमा त के भयो भन्नुहुन्छ भने संसारमा हामीले
राजाकै कुरा गर्ने हो भने तपाईँको पृथ्वीनारायण शाहदेखि अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको हेर्ने हो भने त्यो बिचमा पनि त थुप्रै कमजोरी भएको छन् होइन र?
छन् त्यसलाई अस्वीकार गर्ने भन्ने होइन, अस्वीकार गर्नु हुँदैन।
हो,
कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने विवेकमाथि प्रश्न उठाउन सकिँदो रहन्छ क्या। तपाईँमाथि, तपाईँको चेतनामाथि म प्रश्न उठाउन सक्दो रहन्छु क्या, र मैले तपाईँलाई शिक्षा दिने बेर एउटा विषय रह्यो, तर तपाईँले सोच्ने विषय चाहिँ अर्को विषय रह्यो क्या। जस्तो तपाईँको चाहिँ नि त्यसमा भूमिका तपाईँले भने जस्तै हो, त्यसमा कुनै पनि if buts हो भनेर खण्डन गर्नुपर्ने आवश्यकता छैन, हामीले त्यो स्वीकार गर्नुपर्छ। तर हो चाहिँ के भन्नुहुन्छ भने पहिला विषय तपाईँ को भन्ने विषय परिचय, तपाईँको आफ्नो आइडेन्टिटी को प्रश्न त्यसमा जोडिएर रहन्छ क्या। जस्तो तपाईँले घर पालुवा कुकुर र भुस्या कुकुरका बिचमा भिन्नता देख्नुहुन्छ नि,
देखिन्छ।
देखिन्छ। कहिलेकाहीँ नभुकभन्दा घरमा पालेको कुकुरले भुक्दैन, तर भुस्या कुकुरलाई एउटा नयाँ चिज केही देख्यो भने उसको स्वेच्छाले त्यो भुक्न सुरु गर्छ क्या।
हो।
हामी कहाँ चाहिँ के भयो भन्नुहुन्छ भने राणा शासनको यतातिरको वंशको प्रश्न जीवितै रहेको। विदेशीहरू नेपाललाई कसरी कमजोर गराउन सकिन्छ र यो राज्य हरण गर्न सकिन्छ भन्ने साम्राज्यवादको नीति अख्तियारी प्राप्त गरेको र त्यो साम्राज्यवादीले अख्तियार गरेको नीतिको काउन्टर जुन नीति तयार गर्नु पर्थ्यो अथवा कार्यान्वयन गर्नु पर्थ्यो अथवा योजना बनाउनु पर्थ्यो, त्योमा शासकले चाहिँ ध्यान नदिएको र राजाले हजुर
डाक्टर साहब, म सबैलाई पनि भन्दिनँ है, तपाईँले भनेकै प्रसङ्गमा कतिको न्यायोचित हुन्छ यसमा क्षमा याचना गर्छु, तर तपाईँले भनेकै कुरामा होइन, जसले त्यो हाम्रो इतिहासलाई होइन बदनामित गरे पालै पालो, चाहे अघि चर्चा गरिसक्यो दल होस् या राजाहरू होइन, मैले सबैलाई भनिनँ, जसले बदनाम गर्ने कार्यमा जो जो संलग्न छन् तिनीहरूलाई तपाईँले भने जस्तै अहिलेका दललाई भुसिया कुकुर या ती बदनाम गर्ने राजाहरूलाई घरपालुवा कुकुर भन्दा हुन्छ?
हो
त्यसो भए हुन्छ कि हुँदैन?
होइन, त्यो भन्दा पनि हुन्छ। मैले कहाँनिर भन्ने भन्नुहुन्छ तपाईँ एकचोटि हामीले अलिकति सूक्ष्मतापूर्वक हेर्न जरुरी छ क्या। कर्मचारी नियुक्ति गरेको छ, कर्मचारी नियुक्ति गर्यो, अब सम्झौता नगर्ने हो भने पुरै नेपाल इतिहासमा समाप्त हुने अवस्था छ। वार्ता गर्न सन्धि टोली खटाइयो, सन्धि गर्न खटाएको चाहिँ एउटा समथिङ मिश्र भन्ने र एउटा समथिङ उपाध्याय भन्ने दुईजना सन्धि गरेर उतै बिकेर उतै घर जग्गा खाएर उतै बस्थ्यो। अहिलेसम्म सुगौली सन्धिमा राजा गिरवाणी युद्धको सही छैन।
तर त्यही बेलै भएको सुगौली सन्धि त
हो, त्यही बेला हो त्यही पढाइ।
हामीलाई त त्यही पढाइयो भन्नुहोस् न होइन, इतिहासमा पनि त्यही लेखियो, उहाँकै पालामा भयो भनेर भनियो।
अनि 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 अर्को विषय उहाँको पालामा भयो, मान्छे पठाउनु भयो पटनाको सुगौली भन्ने ठाउँमा गएर हस्ताक्षर गरियो। अहिले के के अहिले लेख्ने किताब लेख्नेहरू के भन्छन् भन्नुहुन्छ भने तिनीहरू त ब्रिटिसका कर्मचारी थिए, त्यो त्यति बेलाको यहाँको राज्य संयन्त्रले त्यो विषय बुझ्न सकेन, जसका नाति पनाति मध्येमा माधव कुमार नेपाल पनि एक हुन्। एउटा मिश्रजी हुनुहुन्थ्यो, एउटा चाहिँ उपाध्याय हुनुहुन्थ्यो। हो, तपाईँले भनेको प्रसङ्ग कहाँनिर आउँछ भन्नुहुन्छ भने कहिलेकाहीँ बियोन्ड the capacity हुन्छ क्या, त्यो हामीले स्वीकार। मेरा पछाडि मेरा धेरै कमी कमजोरीहरू, तपाईँका पनि धेरै कमी कमजोरी छ, अनि गिरवाणी युद्धका पनि सबै गुणले सजस्टित, सबै पृथ्वीनारायण शाहको भए सबै पृथ्वीनारायण शाहकै रूपमा सम्मानित हुन्थ्यो
ओके डाक्टर साहब, यो त अलिकति इतिहास केन्द्रित भयौँ हामी।
भयो
अब विषयवस्तु केन्द्रित हुँदा आज जस्तो यो मुलुक सङ्कटमा हुँदा होइन, हामी विषम परिस्थितिमा छौँ, हिजोको पूर्व राजाको सम्बोधनलाई नै आधार मान्ने भने पनि मुलुक नै नरहने हो कि भन्ने चिन्ता हाम्रा बिचमा भइरहँदा आज यही विषम परिस्थितिका बिचमा पृथ्वी जयन्ती हामीले मनाइरहेका छौँ, मनायौँ होइन, यसले के सन्देश दिन्छ भन्नु त? पूर्व राजाको सन्देशले के सन्देश दिन्छ नेपाली जनतालाई?
होइन। अनि एक दुईवटा कुरा, धेरै कुरा त म आलोचना गर्दिनँ, एक दुईवटा कुरा हामीले राजा ज्ञानेन्द्रबाट तपाईँ हामीले पनि ग्रहण गर्नुपर्छ। एउटा विषय गद्दी छोडेर मुलुक नछोडेको राष्ट्रियता र राष्ट्रवाद र देशभक्ति, त्यो कुरा हामीले कसैले पनि त्यसलाई चाहिँ गर्न सक्दैनौँ।
यस, त्यो त मान्नु हो,
अर्को विषय गद्दी छोडेर निस्किनु र जनताले जे चाहन्छन् म त्यो जनादेशलाई स्वीकार गर्नु, त्यो एउटा लोकतान्त्रिक शासकको उदारता, त्यो कुरालाई एउटा विषय।
स्वीकार्नु त्यो उदारता होइन,
र अर्को विषय चाहिँ यति लामो समयसम्म, यति लामो विषयसम्म जसले आफ्नो परिवार गुमायो, दाजु दाई गुमायो, दाईको परिवार गुमायो, तर अभियोग के को लाग्यो भने हत्याको अभियोग लाग्यो, तथापि
खुल्याम खुल्याम लगाइरहेछ अहिलेसम्म पनि।
अहिलेसम्म पनि लगाइराखेको छ। यद्यपि त्यो विषयलाई त्यो धैर्यताका साथ, के अरे तपाईँको चाहिँ नि धैर्यताका साथ त्यसलाई स्वीकार गरेर आजका मितिसम्म बस्ने जुन क्रिया छ नि, त्यो इतिहासका कुनै पनि शासकहरूमा त्यो क्षमता थिएन, त्यो राजा ज्ञानेन्द्रमा रहेको देखियो। एक विषय। अर्को विषय उहाँले जुन व्यक्त गरेको अभिव्यक्ति छ नि, मलाई लाग्छ तपाईँले कति त्यसलाई टेस्ट गर्नुभएको छ, मैले त त्यति धेरै गरेको छैन, तर जतिवटा अभिव्यक्तिहरूलाई टेस्ट गरेको छु नि, टेस्ट परीक्षण गरिएको छ, होइन
तर अहिलेसम्मको भिन्न छ क्या योभन्दा अघिका।
मैले अलि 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 फरक डाइमेन्सनले हेरेँ यसलाई चाहिँ। मैले कसरी फरक भेटिनँ भने उहाँको सेन्टरमा नेपाली जनता छन् क्या, जुनसुकै अभिव्यक्तिमा पनि नेपाल र नेपाली सेन्टर, उसको सेन्टर अफ ग्राभिटी COG जो भन्छ नि, त्यसमा नेपाल र नेपाली भन्ने छ।
हो
अहिले विषम परिस्थितिका सन्दर्भमा उहाँ के भन्न बाध्य हुनुभयो भने देशै रहेन भने त म राजा हुनुको अर्थ छैन नि। नम्बर एक त भूमि नभएको र जनता नभएको राजै हुँदैन। दोस्रो विषय चाहिँ के हो भन्नुहुन्छ भने नेपाली र नेपाली रहेन भने राजाको परिकल्पना पनि समाप्त भएर जान्छ।
हो,
त्यस कारणले अब उहाँले दिन खोजेको सन्देश चाहिँ के हो भने अब नेपालीहरू नेपाल मात्र होइन, नेपालमा नेपालको राष्ट्र संस्था पुनर्स्थापना भएन भने भारत भन्ने देश पनि इतिहासमा रहँदैन, लेखेर राख्नु होला, भारत पनि रहँदैन।
भारत पनि यहाँ राष्ट्र स्थापना भएन भने भारत रहँदैन।
र अर्को विषय, भारत पनि रहँदैन। अर्को विषय पनि तपाईँलाई म भनिदिन्छु, नेपालमा राष्ट्र संस्था पुनर्स्थापना भएन भने विश्वमा हिन्दू धर्म र सनातन धर्म भन्ने पनि रहँदैन।
त्यसको उद्गम स्थल यही हो। त्यसो भए हिन्दू धर्मको पनि राष्ट्र संस्थाको पनि।
हो, राष्ट्र संस्थाको पनि। हामी अहिले तपाईँलाई म प्रमाणका साथ निवेदन गर्छु, कौटिल्यको अर्थशास्त्रमा उल्लेख भएको देश नेपाल भन्ने जुन देश छ नि, संसारमा म अर्को होइन, अथर्व वेदको परिशिष्टमा उल्लेख गरेको नेपाल भन्ने जुन शब्द छ नि, त्यो जतिको र कौटिल्यको अर्थशास्त्रमा लेखेको नेपाल भन्ने छ नि, विश्वको आजका के अरे तपाईँको चाहिँ नि देशकै नाम भएको देश छैन अर्को संसारमा। र अर्को विषय पनि म तपाईँलाई भनौँ, तिनाउ नदीको किनारमा प्राप्त भएको रामापिथेकसको अवशेष छ नि, लगभग लगभग 2 करोड जति वर्षको जति अगाडिको छ। त्यति अगाडि भएको, त्यतिको प्रमाणिक इतिहास भएको देश संसारमा कुनै पनि देश छैन।
जस्तो हिजो उहाँले जसरी अपिल गर्नुभयो राष्ट्रिय एकताका लागि वा राष्ट्रिय सहमतिका लागि, पृथ्वी पथका लागि समग्रमा भनौँ होइन, त्यसका लागि अहिलेका दलहरू तयार हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यसो
वातावरण बन्छ, सरकार तयार हुन्छ अहिलेको
होइन, अहिले के यिनीहरूको अगाडि विकल्पै छैन।
छैन? अब
अब पनि गणतन्त्र मानियो भने शेरबहादुर देउवा र शेरबहादुर देउवाकी श्रीमतीलाई कबडा च्यातेर नाङ्गै बजारमा ल्याउँछ। अस्तिका जेन्जी त अलि विवेकशील रहेछन्।
त्यो त उहाँहरूको विवेकले, उहाँहरूको नियतले निम्त्याएको समस्या होइन र?
त्यो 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 सुन्नुहोस् है, अब होइन, अब त नेपाली जनताले के बुझे भन्नुहुन्छ भने नि, 2004 सालमा बैरगानियामा स्थापित भएको पार्टी र 2006 सालमा चाहिँ कलकत्तामा स्थापना भएका पार्टीहरू जो छन् नि, यी पार्टी भनेको त विदेशीका खुबी एजेन्सी रहेछन् भन्ने कुरा बुझे नेपाली जनता।
भनेको काङ्ग्रेस विदेशीको खुबिया, भारतको खुबिया एजेन्सी हो, त्यसो
विदेशीको। अनि तपाईँलाई म एक दुईवटा उदाहरण दिउँ।
भारतको भनौँ न त्यसको।
2015 सालमा बङ्गलादेशमा गाई बेच्ने को? अझ अर्को विषय पनि भनौँ, क्याबिनेटको बैठकमा भारतको सचिव स्तरको मान्छे राख्ने को
त्यसो त के अरे
हो? अनि अर्को विषय पनि जीवित छ। अनि नेपालमा, नेपालको इतिहासमा भ्रष्टाचारको प्रारम्भ गर्ने धान चामल अड्डाबाट सुरुवात गर्ने को हो? अनि अर्को विषय भनौँ, यो मुलुकको प्रधान न्यायालयको प्रधान न्यायाधीश भारतीय मुलुकको बनाउने को हो? यो मुलुकको प्रधान न्यायालयको प्रधान न्यायाधीश भारतीय मुलुकको बनाउँछ भने त्यसको अर्थ के हो?
अहिले पनि टिकट बाँडे नि होइन, भारतीय समथिङ कसको सो केलाई।
होइन, पिएसिए भाइ भतिजा त्यसलाई को तपाईँ होइन, तपाईँलाई मैले भने, तपाईँले भने मानौ तपाईँ विश्वेश्वर प्रसाद कोइराला होइन, तपाईँ क्या केपी ओली पनि होइन, शेरबहादुर देउवा पनि होइन, नेपाली नागरिक हो एउटा।
तर एउटा आरोप त राज संस्था हुँदा पनि
छातीमा हात राखेर तपाईँलाई आज प्रधानमन्त्रीको रूपमा डिक्लेयर गरिदियो भने तपाईँ भारतको कुनै मान्छेलाई यो मुलुकको प्रधान न्यायाधीश बनाउनुहुन्छ
म त बनाउँदिनँ।
अनि प्रत्येक नेपालीको बिम्ब हो अहिले तपाईँ, प्रत्येक नेपालीको।
जसो डाक्टर साहब, तपाईँले मन्त्री परिषदमा या होइन को आउँथे भारतबाट भन्ने प्रसङ्ग जोड्नु भयो नि, जसो तत्कालीन पञ्चायतको मन्त्री परिषदमा पनि या बैठकहरूमा पनि भारतीयहरू आउँथे भनेर आरोप त लाग्छ नि त
तपाईँ धान चामलमा पनि भ्रष्टाचार गर्नुहुन्न हो, होइन? त्यो विषयको अन्त्य भनेको 2017 सालमा भयो
महेन्द्रका पालादेखि।
हो। अघि तपाईँ हामीले एउटा कुरा तपाईँले त्यो विषयलाई भेरिफाई गर्न आवश्यक हुनसक्छ। जस्तो चाहिँ इन्फिल्ट्रेट गरिदिने नि, जसरी सुगौली सन्धिका सन्धिकारहरू थिए नि, त्यस्ता कोही थिए भने त्यो नदेखिएको विषय हामीले त्यसरी भन्न मिलेन। अन्यथा चाहिँ के थियो भन्नुहुन्छ भने, देख्दा के देखिन्थ्यो भने राजा महेन्द्रले विशेष गरिकन दुईवटा शक्तिलाई सन्तुलनमा ल्याउनका लागि उत्तरतिर हेर्ने एउटा शक्ति निर्माण गरेको थियो र दक्षिणतिर हेर्ने अर्को शक्ति निर्माण गरेको थियो। त्यो दक्षिणतिर हेर्ने शक्ति जुन छ नि, त्यो शक्ति कहिलेकाहीँ बिकेको हो कि भन्ने एउटा भानु चाहिँ हुन्थ्यो, तर क्षति पुर्याएन है। फेरि त्यसले चाहिँ क्षति पुर्याएन। क्षति नपुर्याएका कारणले मैले अहिले तपाईँको प्रश्नसँग पुरै विमति चाहिँ के अरे असहमति चाहिँ राखेँ। असहमति किन राखेँ भने जसलाई भारत दक्षिणतिर हेर्नु भन्ने जिम्मा दिएको थियो नि, कहिलेकाहीँ ती उहाँहरू चाहिँ राज संस्थाको विरुद्धमा बोलेको पनि सुनिन्थ्यो क्या, सुनिन्थ्यो। अब यो विषय चाहिँ उनीहरूकै कलो खाएर उनीहरूकै एजेन्डा मुताबिक बोलेको हो भन्ने प्रमाणिक तथ्य हामीसँग छैन। त्यस कारणले अहिले त्यही भन्न पनि नसकिने अवस्था चाहिँ छैन।
तर म एउटा कुरा चाहिँ के स्वीकार्छु भने नि डाक्टर साहब होइन, अलिकति राष्ट्रवादी चाहिँ दलका नेताहरूभन्दा राजा नै हुँदो रहेछन् भन्ने कुरामा किन मलाई एउटा कुरामा सहमत छु म।
हजुर,
जस्तो तत्कालीन समयमा इन्दिरा गान्धीले नेपाललाई भारतमा समाहित गरौँ र त्यसपछि बन्ने के अरे तिम्रो सानो भन्ने देश छ त्यसलाई चाहिँ भारतमै समाहित गरौँ भनिसके पछाडि तत्कालीन राजाले समाहित चाहिँ गरौँ, तर त्यसपछि बन्ने देशको नाम चाहिँ नयाँ नेपाल राखौँ भनेर भनेको प्रसङ्ग होइन, यावत प्रसङ्गहरू छन् होइन। त्यसले त अहिलेका नेताहरू त त्यस्तै पऱ्यो भने आफ्नो राजनीतिक स्वार्थका लागि यो देशै पनि बेचिदिने ठाउँमा यिनीहरू नपुग्लान् भन्न सकिने परिस्थिति छैन। यिनका गतिविधिहरू हेर्दा चाहे नयाँ होस् पुराना होस्, नयाँहरू त अझ खत्तम भएर निस्किने सम्भावना बढाएको छ।
नयाँ त अब तपाईँले यो एउटा बडो भावनाको विषय पनि छ, हेर्नुहोस् होइन, त्यो सबै त्यो क्रिया, त्यस्ता क्रियाहरू सम्झिँदै ल्याउँदाखेरि शरीर मान्छेको एउटा सिरिङ्ग हुन्छ क्या।
हेर्नु त त्यो राष्ट्रवाद कहाँ आइपुग्यो आज?
जस्तो अमेरिकामा राजा महेन्द्रको उपस्थिति, रसियामा राजा महेन्द्रको उपस्थिति, युरोपमा राजा महेन्द्रको सम्मान, अनि त्यसपछि त गएर तपाईँको चाहिँ नि स्वीकार गर्नु त्यो त्यसमा हामीले गऱ्यौँ भने अहिले अमेरिकन जस्तो भइन्छ।
त्यो सम्मान होइन, इतिहासलाई त स्वीकार गर्नुपर्छ जो कोहीले होइन।
अहिले अमेरिकनहरू के भन्न लाग्यो भने इतिहासकारहरू त अनैतिक रहेछन् भन्ने लाग्यो अहिले, किनभने ओरिजिनल अमेरिकाको इतिहासै छैन अहिले। हेर्नुहोस् है, त्यो एउटा अत्यन्त ठुलो गर्वको विषय। र अर्को विषय
मलाई मन छोएको एउटा अर्को प्रसङ्ग पनि मैले यहाँलाई सुनाउँ होइन। उसो त जस्तो तत्कालीन राजा महेन्द्रले 17 सालमा कु गर्यो भन्छन् होइन, तर यद्यपि म पनि त्यो कु गर्ने प्रजातन्त्र खोज्ने कुरामा त मेरो पनि असहमति छ अहिलेका मितिमा पनि होइन, तर उहाँले एउटा वाक्यांश त्यो बेला प्रयोग गर्नु भएको छ होइन, के अरे भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई ज्वरो आउँदा चाहिँ यहाँका मातृका प्रसाद कोइरालाले आछ्यौँ गर्छन् होइन, यो त प्रजातन्त्र भएन परतन्त्र भयो भने।
होइन, त्यति बेला खासै त्यसलाई प्रजातन्त्र नभनौँ अबबाट, त्यसलाई त्यो पिरियड जुन छ नि 17 सालदेखि 7 सालसम्मको जुन पिरियड छ नि त्यसलाई भारततन्त्रका रूपमा परिभाषित गर्ने पर नै भारतै तन्त्र अथवा नेहरू तन्त्र भने पनि हुन्छ अथवा भारततन्त्र भने पनि हुन्छ होइन।
अनि त्यो प्रसङ्गले चाहिँ त कम्तीमा त्यसमा पनि त राष्ट्र त्यो त उहाँले भने जस्तो परतन्त्र होइन, भारततन्त्र।
त्यो विषय चाहिँ त्यो अवस्थामा चाहिँ यिनीहरूले पुर्याएर अनि यिनीहरूको उत्पत्ति र विकास कसरी भयो भन्नुहुन्छ भने विशेष गरिकन यो 1990को कहिलेकाहीँ अन्तर्राष्ट्रिय वेबहरू छ नि, त्यो वेबलाई चाहिँ राष्ट्रिय राज्यले अथवा राष्ट्रिय राजनीतिले चाहिँ त्यसलाई थाम्न सक्दो रहन्छ क्या, थाम्न सक्दो रहन्छ। अघि तपाईँ हाम्रो पनि कुरा गऱ्यौँ, नियुक्ति मेरो कर्मचारी नियुक्ति भएको छ, तलब अन्तबाट पनि खान्छ
तत्कालीन राजा महेन्द्रले भनेअनुसार त भारतको गुलाम त्यहीँबाट सुरु भयो होइन, नेताहरूको गुलामी गर्न त्यहीँबाट सुरु भयो।
भयो होइन। गुलामीको प्रारम्भ चाहिँ कृष्णप्रसाद कोइरालाको भारत यात्राबाट सुरु भयो। अझ त्यहाँभन्दा अगाडि भन्ने हो भने
बीपी पनि अछुत रहेन त्यसबाट,
होइन नि, बीपीको त जन्मेकै भारतमा हो, बीपी कोइराला त जन्मेकै भारतमा हो।
अनि जन्म भारत भए पनि उहाँलाई महामानवका रूपमा हेरिन्छ।
अनि पछि होइन पछि यसो हो, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने इतिहासलाई लुकाइन्छ क्या, इतिहासलाई लुकाइन्छ, इतिहासलाई झालझेल गरिन्छ, ऐतिहासिक साहित्यलाई झालझेल गरिन्छ। अनि ऐतिहासिक साहित्यलाई झालझेल गरिसकेपछि के हुन्छ भने एउटा जेनेरेसन ग्याप भयो भने नि त्यो सत्यका रूपमा परिभाषित। त्यस कारणले त्यो हिटलरले एउटै झुटा कुरालाई 100 चोटि
2007 सालमा तत्कालीन राजा त्रिभुवनले गल्ती गर्नुभयो भन्ने महसुस गर्नुभएको छ कि छैन?
होइन होइन मैले त्यति बेला विधि सही हो म मान्दिनँ,
तपाईँ राजसंस्थाको पक्षधर भइरहँदा प्रजातन्त्र त बुझाउनु भयो नि दिल्लीमा गएर, पृथ्वीनारायण शाहको राष्ट्रवाद त बेच्नु भयो नि होइन?
होइन विधि सही हो भन्ने म मान्दिनँ।
भने पृथ्वीनारायण शाहको राष्ट्रवाद त दिल्लीमा बुझाउनु भयो त्रिभुवनले।
दिल्लीमा बुझाइयो त्यो होइन, त्यसलाई के के विषयमा भने यस्तो व्यवस्था खडा भयो, यस्तो व्यवस्था खडा भयो कि त्यति बेला त्यो शासन अन्त नगरिकन नहुने भयो। अब त्यसको कारण पनि त्यति बेला के थियो भन्नुहुन्छ भने राणाहरूसँग ब्रिटिसहरूको असाध्यै राम्रो सम्बन्ध थियो, हेर्नुहोस् है। तर भारत चाहिँ यदि त्यति बेला राजा त्रिभुवनले त्यो कदम नचालेको भएछ नि, होइन राणा शासन होइन, त्यो कदम नचालेको भए यो मुलुकलाई चाहिँ अर्को थप सङ्कट पर्थ्यो, बुझ्नुभयो कि भएन?
राणा शासन रहिरहेको थियो।
किनभने इन्डियामा नेहरूहरू आइसकेका थिए र नेहरूलाई के विषय थाहा थियो भने भारतमा राणा के अरे भारतमा त्यो के अरे तपाईँको चाहिँ ब्रिटिसहरूले राज्य गर्नेको एउटा शक्ति नेपालको राणा शासन पनि थियो। जस्तो तपाईँको चाहिँ लखनऊ विद्रोहमा त उनीहरूले नसके हो नि, जङ्गबहादुरले फौज पठाइसकेपछि नयाँ मुलुक प्राप्त भयो नि। उनीहरूलाई के थाहा थियो भन्नुहुन्छ भने अनि राजा त्रिभुवनले त्यो कदम नचालेको भए मुलुकमा जुन सङ्कट आउनु सक्थ्यो नि त्यो सङ्कटलाई चाहिँ त्रिभुवनले निप्टारा गरे। तर यद्यपि त्यहाँ के भयो भन्नुहुन्छ भने होइन, त्यति बेला त कलो खाने त त्यही हरेक सङ्क्रमणमा कलोवादीहरू चाहिँ हाबी हुन्छन् क्या, बुझ्नुभयो नि?
त्यो बेला दल हाबी भए।
हरेक सङ्क्रमणमा दलालहरू सक्रिय हुन्छन्। तपाईँले अझ हेर्नुहोस्, एकचोटि यो निर्वाचनको वेब हेर्नुहोस् न, निर्वाचनको पञ्चायतमा लाग्यो, अब पञ्चायतलाई अलिकति क्राइसिस भयो, त्यो दलालहरूले सबै पञ्चायत छोडे।
यसलाई यसो भन्दा हुन्छ, जस्तो पृथ्वीनारायण शाहको त्यो बेलाको शाहवंशीय राजसंस्थालाई राणाहरूले कब्जा गरे होइन, तर त्योबाट छुटाएर चाहिँ फेरि राजाहरूले शासन सत्ता हातमा लिन सकेनन्, दललाई बुझाउनु पर्ने भयो होइन।
हो, होइन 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 होइन, यसो
त्यो भयो नि त। 7 सालको कुरा गर्दा त प्रजातन्त्र पनि
पछि के थियो भन्नुहुन्छ भने जुन तपाईँले बुझाए भन्ने शब्द छ नि त्यसलाई करेक्सन गर्ने ठाउँ थियो क्या। तर त्यो राणा शासन भइराखेकै भए नि बुझाउने अवसर पनि, त्यसलाई करेक्सन गर्ने अवसर पनि हुँदैन थियो। हामीले त्यसरी बुझौँ इतिहास कस्तो। यो लडाइँका सन्दर्भमा तपाईँ आयो भयो महेन्द्रले गरे मान्नुपर्छ।
करेक्सन 17 सालमा आएर भयो होइन, त्यसो भए महेन्द्रले गरे मान्नु प्रस्तावलाई।
त्यो सुरुवात त उसैबाट भइसकेको थियो। राष्ट्र ब्याङ्क स्थापना 2012 साल 2011 सालबाट भइसकेको थियो। करेक्सनको प्रक्रिया बिस्तारै थियो। जस्तो काठमाडौँमा पनि भारतीय रुपियाँ चल्थे, 7 सालबाट चलेको छ नि। त्यो भारतीय रुपियाँलाई चाहिँ 12 सालमा राष्ट्र ब्याङ्क खोलिसकेपछि त्यो प्रक्रिया लगभग
ओके डाक्टर साहब, अब हामी अन्तमा दुईटा प्रसङ्गमा मात्रै कुरा गर्छौँ। यद्यपि यो राज संस्थाको विषयमा एक दिन अलि लामै चर्चा गर्ने
लामै छलफल गरौँ।
मनस्थितिमा म छु जस्तो लाग्छ होइन। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्मकै होइन कुन पालामा के भयो भन्ने त्यो लामो चर्चा गरौँला एक दिन समय मिलाएर। तर अहिले चाहिँ काङ्ग्रेसको प्रसङ्ग मैले जोडेको थिएँ, हामी काङ्ग्रेसको कुरा गरिराखेका पनि छौँ अहिले। यसलाई अहिलेको रहिलो रमितालाई होइन, यद्यपि उहाँहरूले के के गर्नुभयो त्यो फरक पाटो हो, तर गणेशमानको त्याग, बीपीको विचारबाट हुर्किएको, त्यो विरासतबाट हुर्किएको काङ्ग्रेस अहिले जसरी पदको तछाड मछाडका लागि आफैभित्र लडिराखेको छ, यसलाई चाहिँ तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, कसरी लिनु भएको छ भन्नुहोस् त?
होइन होइन, तपाईँले एउटा मात्रै विषयमा हेरिदिनुहोस्, काङ्ग्रेस भनेको एउटा राजनीतिक दल होइन, होइन काङ्ग्रेस
होइन, काङ्ग्रेस राजनीतिक दल रहेन भनौँ, होइन भन्न त सुहाएन डाक्टर साहब।
होइन होइन होइन, त्यति बेलादेखि होइन होइन होइन। यसो जस्तो म भनिदिन्छु, म तपाईँलाई के भन्दैछु भने मातृका प्रसाद कोइराला र बीपी कोइराला सँगै बस्नु नसक्नुको कारण के हो? आज शेरबहादुर र गगन थापाहरूको जुन हो यिनीहरू त पछि जोडिएका हुन् नि।
टुटफुट र विभाजनको श्रृङ्खला त्यहीँबाट हो होइन, मातृका र
राष्ट्रिय काङ्ग्रेस र नेपाल काङ्ग्रेसका बिचमा 2004 सालमा यिनीहरू आफै महेन्द्र समथिङ मेरै नाम भएको एउटा महेन्द्र विक्रम शाह पनि हुनुहुन्थ्यो, ती मान्छेहरू पनि थिए कि। त्यस कारण यिनीहरू पोलिटिकल पार्टी होइन, यिनीहरू विशुद्ध रूपमा विशुद्ध भारतको हितका निमित्त र विशेष गरिकन मैले अहिले ठ्याक्कै नाम बोलेँ, विश्वेश्वर प्रसाद कोइराला युरोपियन के अरे ब्रिटिस बेला के अरे अङ्ग्रेजहरूको दासतामा हुर्के बढेका र उसबाट शिक्षित दीक्षित भएका व्यक्ति हुन्। काङ्ग्रेस आजका मितिसम्म पनि त्यो एउटा पोलिटिकल पार्टीका रूपमा स्थापित भएको छैन। यद्यपि तपाईँले त अघि नाम भनेको गणेशमान
तर तपाईँहरूलाई यसो आरोप पनि लाग्ला नि त डाक्टर साहब, यदि काङ्ग्रेसलाई तपाईँले दलै होइन राजनीतिक दलै होइन भनिदियो भने नि तपाईँहरूलाई त तपाईँहरू राज संस्थाका पक्षधरहरूलाई नि राज संस्थाको खुट्टामा बन्चरो हानिदिएकाले भन्दा हुन्छ।
होइन, यता सुन, हो होइन, एउटा होइन न, एउटा समूह होइन होइन होइन, त्यो होइन, त्यो होइन।
त्यही भयो नि, काङ्ग्रेसको उदयपछि राज संस्थामाथि खतरा भयो क्या।
मैले एकचोटि तपाईँलाई मैले के भने दुई तिनवटा म उदाहरण दिन्छु क्या। जस्तो पोलिटिकल पार्टी भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने नि, सबभन्दा पहिला त्यो देशभित्रै जन्मिन्छ क्या। चाहे अमेरिकाको 1830को डेमोक्रेटिक पार्टी भन्नुहोस्, चोरहरूबाट विकास भएका बेलायतका कन्जर्भेटिभ र अहिलेका लिबरल लेबर पार्टीहरू भन्नुहोस्, चाहे तपाईँले भारतको आई काङ्ग्रेस र बीजेपी भन्नुहोस्, यिनीहरूको स्वरूप चाहिँ प्रक्रिया कसरी फरक हुन्छ भन्नुहुन्छ भने एउटा सानो के अरे मेसिनरी स्कुलमा एउटा कमिटी गठन गरेर खोलेको पार्टी हो त्यो भारतीय आई काङ्ग्रेस, नेहरूको पार्टी। सबभन्दा पहिला पार्टीका निमित्त, पार्टी कसका निमित्त हुन्छ भने देश र जनताका निमित्त हुन्छ र माटोमा जन्मिएर हुर्केर बढेको हुन्छ। त्यस कारण काङ्ग्रेस र कम्युनिस्ट नेपाली माटो र नेपाली भूमिमा जन्मेकै पार्टी होइन। यिनीहरू विदेशीका दलालहरू हुन्,
भारतमा उदय भयो, भारतकै चाहना अनुसार काम गर्ने भयो।
भारतकै चाहनाअनुसार यिनीहरू काम गर्छ। त्यस कारण यिनीहरू त्यही हो।
कम्युनिस्टहरूको पनि त्यही हो।
नेपालको चाहे तपाईँ मान्नुहोस् चाहे तपाईँ नमान्नुहोस्,
तर कतिपय त्यो बेला नेपालमा राजनीतिक दल खोल्ने स्वतन्त्रता थिएन, त्यसबारे भारतबाट खोलियो।
होइन, त्यो होइन। त्यो त अहिले तपाईँहरूलाई मार्क्सले सर्वहारा अधिनायकत्वको गीत गाए जस्तो। अहिले आजका मितिसम्म तपाईँ हामी कम्युनिस्ट सर्वहारा अधिनायकत्वको गीत गाएको त विश्वास गऱ्यौँ?
अनि दल खोल्ने स्वतन्त्रता थिएन त्यो त मान्नुहोस् न।
होइन। यता सुन्नुहोस्, दल खोल्ने स्वतन्त्रता भारतमा हाई काङ्ग्रेस खोल्ने स्वतन्त्रता पनि थिएन। स्कुलमा किन विद्यार्थीलाई बनाए? बेलायतमा कहाँ स्वतन्त्रता थियो? चोरहरूले खोलेको सङ्गठन हो टोरी पार्टी, अहिले हो कन्जर्भेटिभ पार्टी, चोरहरूले खोलेको पार्टी हो, चोरहरू मिलेर एउटा समूह बनाएको पार्टी हो। त्यहाँ गर्न सकिएन।
नेपालका पनि राजनीतिक दलहरू सबै चोर हुन् त्यसो भए।
सुन्नुहोस्, अहिले म आउँदैछु त्यो विषयमा। अहिले तपाईँ राजनीतिक दल खोलिन्छ के का निमित्त, कसका निमित्त?
देश र जनताका निमित्त
अनि देश र जनताका निमित्त भनेर भारतमा कुनै पार्टी खोलिन्छ?
यहाँ खोल्न नदिएपछि के अर्थ नि त?
कसले? मुलुकमा खोल्ने?
तपाईँलाई यहाँ खोल्न दिएन भने विकल्प होला नि त।
त्यो यता सुन्नुहोस्, काठमाडौँमै खोल्नुपर्छ भन्ने होइन नि, काठमाडौँमै खोल्नुपर्छ भन्ने होइन नि। 10 वर्ष जनयुद्ध लड्न सकिन्न त जङ्गलमा बसेर पार्टी खोल्न सकिन्थेन।
सकिन्छ।
अनि त्यस कारणले यिनीहरू त पार्टी नै होइनन् भने तपाईँले एउटा मात्र तपाईँ के विश्वास हुनुहोस् भन्नु, यिनीहरू चाहिँ विदेशीको दलाल हुन्, यिनको सेन्टर अफ ग्राभिटी पैसा हो।
पुँजी
पैसा देश बेचेर पैसा आउँछ कि मान्छे बेचेर पैसा आउँछ?
प्रायोरिटी पैसा मात्रै, देश र जनता
पैसा मात्रै हो। कहाँ त तपाईँले शेरबहादुर देउवा चुनाव चिन्ह रुख लिने, रुखलाई अडाउने, जरा हुने, अनि घर बनाउने, घरको अन्डरग्राउन्ड पैसा राख्ने के हुन्छ? केपी ओली खान नपाउँदा कस्तो थियो भने राधाकृष्ण मैनाली कसरी कराउँछन्, कसरी कराउँछन् क्या त्यो राधाकृष्ण मैनाली?
चप्पल पड्काएर काठमाडौँ आएका
अहिले केपी ओली कहाँ बस्छ? त्यस कारण मैले भने पोलिटिकल पार्टी यो मुलुकका निमित्त कोही हो भने सबभन्दा पहिलो पोलिटिकल पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रिय प्रजातन्त्र पार्टी
हो। यो मुलुकको सबैभन्दा पुरानो पार्टी को हो भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जो 2046 सालभन्दा पछाडि स्थापना भयो,
राजेन्द्र लिङ्गदेन नेतृत्वको।
राजेन्द्र लिङ्गदेन नेतृत्वको।
तपाईँ पनि त्यसमै समाहित हुन लाग्नुभयो क्या त्यसो भए?
होइन होइन, त्यो विषय होइन, होइन होइन, लिङ्गदेनसँगका मेरा विमतिहरू धेरै छन्, असहमतिहरू धेरै छन्।
अस्तिसम्म त गाली गर्नुहुन्थ्यो राजेन्द्र लिङ्गदेनलाई।
म उहाँसँग तपाईँ हामी जस्तै गरिकन छलफल गर्न पनि तयार छु, उहाँका सबै विषयमा छलफल गर्न तयार छु।
2046 सालपछि खोलेको, तर नि 2046 सालपछि खोलेको प्रजातन्त्र पार्टी चाहिँ दल हुने, 2006 सालमा 4 सालमा स्थापना भएका काङ्ग्रेसहरू नहुने,
तर हामीले हो किन किन दल हो, किन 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 भन्ने प्रश्नको उत्तर खोज्नुहोस् न।
किन भन्नुहोस् त?
मैले किन भन्नुहुन्छ भने जसका लागि खोलियो नि, जहाँ खोलिनुपर्छ नि हो त्यहाँ खोलियो,
त्यो नेपालमै खोलियो होइन भनेको अहिले खोलिएका दल पनि के भन्नुहुन्छ अहिले रासोपा?
नेपालमा खोलियो। होइन, यिनलाई भन्छु, यिनको त भन्दैछु भने त्यति बेला के भनेर खोलियो भन्नुहुन्छ भने एउटा जग हुन्छ पोलिटिकल पार्टीको, एउटा फाउन्डेसन हुन्छ, विचार। विचार के राखिदिए उनीहरूले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले, म मिल्छु भनेर होइन है, फेरि त्यो विषय मेरा धेरै मान्यताहरू मिल्न सक्छन्, तर व्यक्तिका आचरणहरूले
अब तपाईँ चुनाव लड्दै हुनुहुन्छ अरे त्यहाँबाट, आज खुलस्त पार्नुहोस् त, ठ्याक्कै भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
होइन। म चुनाव लड्छु, होइन होइन, म अहिले त्यो डिक्लेयर भएको छैन, त्यो विषयहरू फरक छन्, म चुनाव लड्छु, त्यति मात्रै मैले तपाईँ यहाँलाई निवेदन गरेँ। अर्को विषय के हो भन्नुहुन्छ भने फाउन्डेसन निर्माण गरे। फाउन्डेसन कसरी निर्माण भयो तपाईँलाई पनि म त्यो एउटा कहानी भन्छु। तपाईँ यत्तिको जुझारु हुनुहुन्छ नि, तपाईँ बुझ्न सक्नुहुन्छ। एकचोटि तिनवटा दस्तावेज एकै ठाउँ ल्याएर हेर्नुहोस् त। फेबियन फासिस्टवादीहरूको डेमोक्रेटिक
डेमोक्रेटिक
सोसियलिजम, फेबियन फासिस्टवादीहरूको,
प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसको,
फासिस्टवादीहरू है फेरि परिवार, होइन, म पहिलो भन्दैछु, पहिलो फेबियन फासिस्टवादीहरूको, परिवारवादीहरूको तिनीहरू घोषणापत्र हेर्नुहोस्, अहिले नेटमै पाइन्छ।
काङ्ग्रेस नभन्ने, काङ्ग्रेस नभन्ने पनि।
अनि काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद विश्वेश्वर प्रसाद कोइरालाको व्याख्या हेर्नुहोस्, अनि मदन भण्डारीको बहुदलीय जनवाद, यी तिनवटा एकै ठाउँ हेर्नुहोस् त। 12 खरीभन्दा बाहेक अरू केही पनि फरक पाउनुहुन्न। अनि तिनलाई पोलिटिकल पार्टी भनिदिनु भयो तपाईँले। मार्क्सवाद बोक्ने, म मार्क्सवादी हुँ भन्ने पोलिटिकल पार्टी हुन्छ? तपाईँ एकचोटि बडो विनम्रतापूर्वक भन्छु म तपाईँलाई, मैले त्यहाँ एउटा बुक पनि बनाएको छु, तपाईँलाई चाहियो भने म दिउँला, अन्यथा तपाईँ आफै परीक्षण गर्नुहोस्। दास क्यापिटल पहिला लेखिएको हो कि कम्युनिस्ट मेनिफेस्टो पहिला लेखिएको हो कि मार्क्सले हेलेनलाई पहिला बेविचार गरेका
भनेको काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा राज संस्थाको मुद्दा नहटाउनु चाहिँ दुर्भाग्य भयो,
होइन? होइन, त्यो होइन, त्यो होइन।
त्यस कारण त्यो काम नलाग्ने भयो।
फासिस्टवादीहरूले तयार गरेको दस्तावेजलाई डेमोक्रेसीसँग तुलना गर्न सकिन्छ? आज म तपाईँलाई मात्र होइन, तपाईँ मार्फत संसारमा कोही म त्यसको पक्ष
काङ्ग्रेसको नेतासँग बहस गर्न सक्नुहुन्छ यही विषयमा?
कसले काङ्ग्रेसका नेतासँग होइन, मान्छेसँग होइन, भगवान्सँग वार्ता गर्न तयार छु।
काङ्ग्रेसको विधानको विषयमा, विचारको विषयमा।
म अर्को पनि भनिदिन्छु, अर्को विचारका विषयमा अर्को पनि म तपाईँलाई भनिदिन्छु। संसारका आज 193वटा देश संयुक्त राष्ट्रका सदस्य छन्। कुन देश समाजवादी देश छ
भनेको प्रजातान्त्रिक समाजवाद, मार्क्सवाद, लेनिनवाद केही पनि काम लाग्दैन नेपालमा।
संसारमा? कुन देश? यिनीहरू त ठगवाद हो, यो झुटवाद हो।
रान्ती रोटी सेक्ने प्रपञ्च मात्रै हो विचारका नाममा।
कहाँ मार्क्स? तपाईँ मार्क्सवाद हेर्नुहोस्, मार्क्स
सर्वहारा, पुँजीवादको अन्त्य
सर्वहाराको के अरे अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य एउटा कुटो चला कहीँ देख्नु भएको छ?
छैन।
मार्क्सवाद भनेको त के हो भन्नुहुन्छ, मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्ने, विदेशीको खेलौना,
भाषणमा मात्रै मार्क्सवादी, भाषणमा मार्क्सवादी भनौँ न, होइन?
विदेशीको खेलौना, विदेशीको खेताला, पुँजीपतिको खेताला, पुँजीपतिको भरिया। अनि तपाईँले आफ्नो जन्मिया देशमा लास राख्न नदिएर अहिले बेलायतमा गएर
नेपालवाद भनेको के हो भन्नुहोस् न त्यसो भए? नेपालवाद
नेपालवाद भन्ने हुँदैन, नेपालवाद भन्ने हुँदैन,
त्यसो मार्क्सवाद नमान्ने, समाजवाद नमान्ने, लेनिनवाद पनि नमान्ने,
मान्ने होइन, त्यो होइन, त्यो त तिनीहरू बाधै होइन नि त, बाधै होइन नि। बाँचुन्जेल म राष्ट्र, सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु, त्यसलाई टेस्ट गरौँ न, त्यसलाई टेस्ट गर्नुपर्छ।
अवलम्बन त गर्न पायो नि त डाक्टर साहब। विश्वका दार्शनिकहरूको, राजनीतिक विचारकहरूको विचारलाई टेस्ट गर्छौँ, अनुसरण गर्छौँ भन्न त पाए नि।
त्यो पुँजीवाद भन्ने छ।
उहाँहरू व्यवहारमा चुक्नुभयो, त्यो कुरा ठिक छ।
यता सुन्नुहोस्, पढ्ने किताबका सन्दर्भमा एउटा तपाईँलाई एथेस्टिक भ्यालु भन्छन् क्या, बडो आनन्द दिने, बहुत आनन्द दिने, त्यो एथेस्टिक भ्यालु दिन्छ त्यसले, त्यो बेग्लै विषय, बेग्लै विषय छैन।
ओके डाक्टर साहब, हामीसँग समय अब छोटो छ, अन्तमा एउटा प्रसङ्ग जोड्छु।
त्यस कारण मैले के यिनलाई के भने यति मात्रै भने तपाईँको प्रश्नमा पनि आयो विषयान्तर भयो। काङ्ग्रेस भनेको पार्टी होइन, यो भारतीय दलाल पार्टी हो। यो विदेशीको निर्देशन, जे आदेश निर्देशन हुन्छ त्यही क्रिया सुरु हुन्छ। अहिले विदेशीहरूले, अलिक शक्तिशाली विदेशीहरूले नयाँ भुस्याहरूको भर्ना गरेका छन्। त्यो नयाँ भुस्याएको भर्ना प्रक्रियामा आफूलाई समाहित गर्न सकिन्छ कि भनेर केही बाख्राहरूले म्याउ म्याउ गरेको अवस्था चाहिँ हो।
यो म्याउ म्याउ मात्रै हो भने विशेष महाधिवेशन
बाख्राको पाठाले आमा खोजेको मात्रै हो, त्यति अरू केही पनि कहाँ देशलाई फाइदा हुने बाख्रा चोर्नतिर लाग्थे
अर्को केही उपलब्धि देशलाई केही फाइदा हुँदैन यसबाट? त्यो त छानबिन गर्नुहोस् भन्नुभएको छ नि उहाँले, अर्थमन्त्रीले चिठी लेख्नु भएको छ, गर्नु पर्यो नि त अहिलेको सरकार।
कसले? अनि नियुक्ति आफूले गर्ने छानबिन गर्नेलाई अनि मेरो नियुक्ति गर्नुहोस् भन्ने
अनि त्यो त केपी ओलीले सिफारिस गरेको थियो,
मलाई राखेर गरे हुन्छ नि, त्यसको छानबिन समितिको सदस्य मलाई राखेर गरे हुन्छ,
तपाईँलाई प्रमुख नै बनाइदियो भने
बनाइदिए पनि म बन्न तयार छु, छानबिन गरौँ त्यसपछि।
पुष्टि गर्न सक्नुहुन्छ गगन थापाको हकमा?
कसले कसको हकमा भन्नुहोस् न, गगन थापा मात्रै नभन्नु न,
भनेको गगन थापा पनि निष्कलङ्क छविको होइनन् अहिलेको नेपालको राजनीतिमा।
कसले? स्वास्थ्य मन्त्रालयतिर गएर एकचोटि फर्केर हेर्नुहोस् न, उन त जानु पर्दैन।
ओके खैर, अब अलिकति यो विषयान्तर अर्को दिन संवाद गरौँला।
बाख्रो कराएको मात्रै हो, यता सुन्नुहोस्, बाख्रो कराएको मात्रै हो, बाख्राले आमा भेटिया होइन।
यो
आमा भनेको विदेशी दलाल, विदेशी हुन्। अहिले काङ्ग्रेसको महाधिवेशन भनेको
यसलाई पश्चिमाको डिजाइन पनि भनेका छन् कतिपयले, हो?
हो। मैले विदेशी भने होइन, मैले विदेशी भने, मैले पश्चिमा अमेरिकन भारतीय भनिनँ।
तपाईँले त्यहीँ इङ्गित गर्दै खोज्दै हुनुहुन्छ होइन?
अहिले चाहिँ यिनीहरूले जुनबाट हिजो दुध खाइराखेका थिए तिनीहरू अहिले दुध दिन नसक्ने बैला भएको छन्। अहिले यिनीहरूले अर्की आमा खोजेका छन्। अहिले काङ्ग्रेसले अर्की आमा खोजेको छ, त्यो आमा भेटाएको छैन। त्यो आमा नभेटाएपछि बाख्राले चाहिँ नि
पुरानी आमा छोडिदियो होइन त्यसो भए गगन विश्वको टिमले।
गइँदैन, पुरानी आमाले पनि विश्वास गर्दैनन्, पुरानी आमा चाहिँ यिनीहरूलाई दुध दिने अवस्थामा पनि छैन,
त्यो नभइसके पछाडि अर्की आमाको खोजी हो यो, अरू केही पनि होइन।
खोजीमा हो, केही पनि होइन।
ओके, अन्तमा एउटा प्रसङ्ग जोडौँ, जुन तामझामका साथ रवि बालेन र कुलमान बेचको एकता जसरी चर्चा र परिचर्चाको विषय बनाइएको थियो, तर 12 दिन नपुग्दै हेर्नु त यो त कम्तीमा अरू राजनीतिक दल पनि एकता हुन्थे विगतमा,
तपाईँलाई मैले कतिचोटि भनेको छु क्या,
12 दिनमै टुङ्ग्यो।
यिनीहरू भनेको त अठबा हो भने क्या, अन्तर्राष्ट्रिय ठग सङ्गठन,
रासोपा भनेको अन्तर्राष्ट्रिय ठगहरूको पार्टी,
अन्तर्राष्ट्रिय ठग पार्टी हो, बुझ्नु भएन? यो यिनीहरूको चाहिँ यो कहाँ पार्टी यस्तो तपाईँले यता सुन्नुहोस्, सुन्नुहोस्, यता सुन्नु, यसो बडो इन्ट्रेस्टिङ छ।
अनि अब देश बनाउने पार्टी भनेकै रासोपा हो भन्न थाले क्या मान्छेले।
यो त तासको घर हो, बालुवाको घर हो,
तासको
यो प्राणवायु नभएको कसले हो?
यो पनि देशका हितमा छैन त्यसो भए रासोपा पनि।
अहिले तपाईँले ठ्याक्कै सम्झाइदिनु भयो, अघि म भन्छु, तपाईँले एकचोटि गुगल हेर्नुहोस् त। एडी 64मा रोमन साम्राज्यमा जसले रोमन साम्राज्यमा आगो लगाएको थिए नि, तिनैले यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएको थिए। त्यसै गरी
भनेको रवि बालेनहरूले सिंहदरबार र सर्वोच्च अदालत जलाएका हुन् भन्दै तपाईँको निष्कर्ष हो, ठ्याक्कै भन्नुहोस् क्या, यो घुमाएर नभन्नुहोस् तपाईँ जतिको मान्छे।
अनि अर्को विषय होइन, त्यहाँ एउटा ऊ पढ्नु होला भनेर नभनेको, मैले घुमाएको होइन, तपाईँले पनि त्यो पढ्न बाध्य हुनु होला भनेर त्यहाँ एउटा वाक्य लेखेको छ, एउटा शब्द लेखेको छ, त्यो जलाउने को हुन् भन्ने, लुसिफरहरूले जलाएका हुन्, बुझ्नुभयो भएन? 6 चोटि जलाए रोमनलाई, 6 चोटि जलाइसकेपछि क्रिस्चियन स्टेट डिक्लेयर भयो। अहिले मैले तपाईँले भन्न बाध्य बनाइदिनु भयो, म तपाईँ पढ्नु होला भनेर नभनेको हुँ। क्रिस्चियनहरूले 6 चोटि रोम जलाएपछि क्रिस्चियन स्टेट डिक्लेयर भयो।
भनेको डाक्टर साहब तपाईँको निष्कर्ष यिनीहरूबाट पनि मुलुकले निकास पाउँदैन होइन, तात्विक भिन्नता केही छैन, कुरा
कसले? त्यो योग्यता 12 क्लास पढेका मान्छेले मुलुक चलाउँछ आज 21औँ शताब्दीमा? सिंहदरबार जलाइदिन्छु भनेर फेसबुकमा स्टार्टरले मुलुक चलाउँछ?
सक्दैनन् भने
अनि महानगरमा कति भ्रष्टाचार अख्तियारको निवेदन हेर्नु भएको छ? कुलमान कहाँ पुगेको छ अहिले? मुलुक चलाउँछ? कुलमान र एमसिसीलाई जोडेर हेर्छन् मान्छेले, मुलुक चल्छ? कसैको दास हुनु भनेको मुलुक चलाउने कुरा होइन क्या।
यिनीहरू एमसिसीको ठाडो विरोध गर्न सक्दैनन् त्यसो भए तिनैजना।
सुन्नुहोस् न, म भन्दैछु, कसैको दास हुनु भनेको मुलुक चलाउने होइन क्या, कसैको दलाल गर्नु भनेको मुलुक चलाउने होइन। मुलुक चलाउने भनेको विवेकले चलाउने हो। तपाईँ एकचोटि गुगलमा हेर्नुहोस् त, 100 जना त्यो ओल्ड चेन्जरहरू अथवा देशलाई परिवर्तन गर्ने मान्छेहरू एकचोटि हेर्नु। पृथ्वीनारायण शाह त्यो मध्येका एकजना मान्छे पृथ्वीनारायण शाह पनि हुन्। विश्वमा सबैभन्दा बढी कुनै व्यक्तिका नाममा सेक्रिफाइस गरेको छ भने त्यो के अरे मोहम्मदका नाममा सेक्रिफाइस गरेका छन् मान्छेले, गौतम बुद्धका नाममा सेक्रिफाइस गरेका छन्। शासक भनेका ती हुन्।
भनेको यिनीहरूबाट अपेक्षा गर्नु दुर्भाग्य हुन्छ झन् मुलुकलाई,
कसले? कहाँ तपाईँ भने दुर्भाग्य, तपाईँ पातक हुनुहुन्छ, दुर्भाग्य कुरै छोडिदिनुहोस् न, पातक हुनुहुन्छ तपाईँ।
पातक होइन। अबको आशा भरोसा भनेकै यिनीहरू भन्न थाले क्या, चर्चा त्यसरी भयो क्या, किन महत्त्व दिएको भन्नु त यिनीहरूलाई यति धेरै,
कसले? होइन, त्यो यसो त्यो दलाल भएपछि विदेशीहरूले त्यसरी चर्चा होइन न, दलाल भएपछि विदेशीले त्यसरी चर्चा गरिदिन्छ, बुझ्नु भएन?
जताततै यिनीहरूको चर्चा छ। विदेशको कुरा होइन, नेपालमा भइरहेको छ नि
होइन न, विदेशीबाट चर्चा हुन्छ, फेसबुक कहाँ बनेको छ?
बाहिरै।
अनि कतिवटा फेसबुकका नक्कली आइडी खडा भएको छन्, थाहा छ?
उहाँ प्रधानमन्त्री बनाइसके, अर्थमन्त्री बजेट लेख्नुहोस् भनिसके, हेर्नुहोस्
यता सुन्नुहोस् न, 5वटा वाक्य लेख्न सक्छ त्यसले? स्वर्णिम वाग्ले?
अर्थशास्त्रीले सक्दैनन् भने बजेट लेख्न त्यति त स्वर्णिम वाग्ले अर्थशास्त्री
कसले? के को अर्थशास्त्री? अनि एक पुष्टि गरेका छन्।
होइन, रविले भनिसके बजेट लेख्नुहोस् भनेर।
म कानुन शास्त्रको विद्यार्थी हुँ, मैले करिब 250 जति रिसर्च आर्टिकल लेखेको छु, बजारमा पाइन्छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष होइन, मुलुक के भयो? अनि अर्थशास्त्रीले मुलुक यस्तो बनाउँछ? त्यो गफ छुट्ने होइन क्या। यता सुन्नुहोस्, कहिलेकाहीँ हामीले के बुझ्नु जरुरी हुन्छ भन्नुहुन्छ भने, मैले एकजना कुनै भतुवालाई यो जवाफ दिएको थिएँ, तपाईँ जत्तिकै अयोग्य मान्छे तर पूर्व प्रधानमन्त्री हो, तपाईँ जत्तिकै भतुवा मान्छे अयोग्य मान्छे मेरो अगाडि छन् भने नसम्झिनु होला, हामी पनि छौँ यो देशमा, विविध परिस्थितिले हामी यो ठाउँमा आउन सकेनौँ होला, अब अहिले हामीले त्यो ठाउँमा आउने प्रयत्न गर्दैछौँ। त्यसकारण गुगल र जेपिटी च्याट नहेरेर स्वर्णिम वाग्लेले बजेट लेखोस् त,
सक्दैनन्।
5वटा वाक्य लेख्यो भने अर्थशास्त्रको बारेमा गफ दिने, 5वटा वाक्य, म भात खान्छु, म सुतेँ भन्ने जस्ता अर्थ बजेटका सम्बन्धमा 5वटा वाक्य लेखेर देखाए हुन्छ। मुन्रो डक्सनको अङ्ग्रेजी नबुझ्नेले अनि त्यसले बजेट लेख्छ। हो, तपाईँ हामी कहाँनिर ठुलो समस्या देखियो भन्नुहुन्छ भने, जब त्यो योग्यताको हामी चर्चा गर्छौँ नि, यहाँनिर ठुलो समस्या छ क्या, बुझ्नु भएन?
चर्चा गर्छौँ,
अनि त्यो तपाईँहरू त यत्रो संसार जगत, उनीहरूका विषयमा कमेन्ट लेखेका मान्छेको योग्यता हेर्नुहोस् न, तीबाट देखिन्छ ती कुन योग्यताको मान्छेले कसलाई सम्मान गरेको छ भन्ने तीबाट देख्नुहुन्न, बुझ्नुहुन्न।
जनता सच्चिन जरुरी छ डाक्टर साहब त्यसो भए। ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
यहाँलाई पनि धन्यवाद, नमस्कार।